सवारी दुर्घटनाको मानवीय कारण अन्तर्गत हामी हेर्छौँ। यसमा चाहिँ हाम्रो अत्याधिक दुर्घटना चाहिँ 80देखि 90% लगभग दुर्घटना चाहिँ हाम्रो मानिसको कारणले हुन्छ। त्यो चालक, चाहे चालक होस्, चाहे प्यासेन्जर होस्, चाहे पैदल यात्रु होस्, जोसुकै होस्, तर मानिसको कारणले सवारी दुर्घटना हुन्छ भने त्यसलाई चाहिँ हामी सवारी दुर्घटनाको चाहिँ मानवीय कारण अन्तर्गत राखेर चाहिँ हेर्छौँ। त्यस्तै अर्को चाहिँ यान्त्रिक कारण, मेसिनरी चिज, सवारी साधन भनेको त मेसिन हो नि त। मेसिनको कारण त्यसो फोटो पनि को गडबडीको कारणले चाहिँ सवारी दुर्घटना हुन्छ भने हामी त्यसलाई चाहिँ सवारी दुर्घटनाको चाहिँ यान्त्रिक कारण भन्छ। जस्तो कि ब्रेक फेल भएको पनि सुन्छौँ नि हामी, ब्रेक फेल भएर सवारी दुर्घटना भएको सुन्छौँ, कहिले टायर पड्केको सुन्छौँ, कहिले गाडीबाट टायरै फुस्केर गएको पनि हामीले यदा कदा चाहिँ अहिले सामाजिक सञ्जालको जमाना छ, त्यहाँ भिडियोहरू पनि आइरहेको देख्छौँ। त्यस्तो सवारी दुर्घटना भयो भने चाहिँ हामी चाहिँ त्यसलाई सवारी दुर्घटनाको चाहिँ यान्त्रिक कारण अन्तर्गत भएको भनेर चाहिँ मान्छौँ। त्यस्तै अर्को आउँछ प्राकृतिक कारण। प्रकृतिको कारणले सवारी दुर्घटना हुन्छ भन्छ क्या, प्रकृतिको कारणले सवारी दुर्घटना हुन्छ। जस्तो कि अब अहिले त जाडोको मौसम छ, पोखरामा पनि बिहान बिहान त अहिले हुस्सु लागिरहेको छ, तराई भेगमा चाहिँ अब 15-20 दिनै हुस्सु लाग्छ। त्यो हुस्सु यति लाग्छ कि आफूभन्दा थोरै अगाडिको मान्छे अथवा कुनै चिजवस्तु पनि हामी देख्न सक्दैनौँ क्या। त्यो के हुन्छ, त्यस्तो बेलामा सवारी साधनहरू एक आपसमा त्यो भिजिबिलिटी कमको कारणले एक आपसमा ठक्कर खाएर पनि सवारी दुर्घटना हुन्छ भन्छ क्या। त्यो भयो। त्यस्तो जस्तै अब पानी पर्छ, अनि माथिबाट माटोहरू, पहाडबाट माटोहरू बगाउँदै ल्याएर तल सडकमा चाहिँ पोखिन्छ नि होइन। त्यो हिलो माटोमा चिप्लिएर पनि सवारी साधनहरू दुर्घटना, प्रायः जसो यो दुई पाङ्ग्रे सवारी साधनहरू यस्तो दुर्घटनाको उच्च जोखिममा हुन्छ। त्यो भयो भने हामी त्यसलाई चाहिँ सवारी दुर्घटनाको चाहिँ वातावरणीय कारण भन्छौँ। अर्को सडकको कारणले हुने सवारी दुर्घटना भन्छ है। नेपालको भौगोलिक बनावटको आधारमा सडकहरू कोही साँघुरो हुन्छ, कोही अलि चौडा हुन्छ, कोही कच्ची हुन्छ, कोही पिच हुन्छ होइन। त्यस्तो सडकहरूमा सवारी साधन गुड्दाखेरि त्यो जस्तै कहिलेकाहीँ खाल्टाखुल्टी परेको सडक हुन्छ, जस्तै अब निर्माण सामग्री बोकेर हिँड्ने सवारी साधनहरूले जस्तै गिट्टी, बालुवा, माटो बोकेर हिँड्छ, त्यो सडकमै पोखिन्छ। अनि त्यही साधनहरूमा चाहिँ त्यो पोखिएको सामानहरूमा चिप्लिएर, अड्किएर अथवा लड्किएर पनि सवारी दुर्घटना हुन्छ भने त्यसलाई नम्बर प्लेटहरू पनि देखिन आयो भन्ने कुरा उठाउनु भएको छ। यसलाई चाहिँ हजुरहरूले के गर्नु पऱ्यो भन्दाखेरि पहिला त्यो हामी सवारी साधनमा च्यासिस नम्बर पनि हुन्छ है, अनि इन्जिन नम्बर पनि हुन्छ, अनि बिलबुक पनि हुन्छ है। बिलबुकसित त्यो च्यासिस नम्बर, इन्जिन नम्बर भिडाउनुहोस्। थाहा छ नि होइन हजुरहरूलाई, च्यासिस नम्बर, इन्जिन नम्बर भन्ने त हुन्छ नि होइन, त्यो भिडाउनुहोस्। अनि त्यो बिलबुकमा लेखेको अनुसार सही छ कि छैन त्यसरी पनि एउटा गर्नु सक्नुहुन्छ, हेर्नुहोस्। अनि बिलबुक अनिवार्य, कुनै बाइकको अथवा ठुलो सवारी साधनहरूको नम्बर प्लेट लेखाउन आउनुहुन्छ भने बिलबुक हेर्नुहोस्, चेक गर्नुहोस्। त्यो बिलबुकमा लेखिएको च्यासिस नम्बर, इन्जिन नम्बर म देखाइदिन्छु हजुरलाई, म लिएर साथमै लिएर आएको छु। यहाँ लेखेको हुन्छ, हेर्नु त, हेर्नु होला। च्यासिस नम्बर भनेर पनि यसमा लेखेको छ, इन्जिन नम्बर भनेर पनि यसमा लेखेको छ। हजुरहरूले यो च्यासिस नम्बर, इन्जिन नम्बर भिडाउनु होला है। अनि च्यासिस नम्बर, इन्जिन नम्बरसित नम्बर प्लेट म्याच गर्छ कि गर्दैन होइन? म्याच गर्दैन भने त केही गडबडी छ भनेर त बुझ्नु पऱ्यो नि त होइन र? यो भिडाउनु एउटा यसबाट पनि तपाईँ चाहिँ गलत उसको चाहिँ शिकार हुनबाट चाहिँ बच्न सक्नुहुन्छ है। खुलाको समस्या भन्ने कुरा गर्नुभएको छ क्या। हो, कुनै पनि सवारी साधनमा अलिक ठुलो चिजवस्तुहरू काटेर, फोल्ड गरेर, भाँचेर सवारी साधनमा लिएर हिँड्न नमिल्ने सामानहरू पनि हुन्छ हामीसँग। त्यस्तो बेला के गर्ने त भन्ने तपाईँको कुरा होला होइन। एक त तपाईँले आफ्नो सहजताको लागि सानो सवारी युज गर्नुहुन्छ आफ्नो फाइदाको लागि, अनि चाहिँ ट्राफिक प्रहरीले सिट काट्यो भन्नुहुन्छ है। तपाईँले ढालाभन्दा पछाडि लिएर हिँड्दै गर्दा जब तपाईँले सवारी साधनको ढाला खुला गर्नुहुन्छ अथवा ढाला खुला नगरे पनि सामानहरू चाहिँ।
सवारीको पछाडिसम्म आइ गाडीभन्दा साइज ठुलो भएर पछाडि आयो। त्यो ढुवानी गर्दै गर्दा तपाईँको सवारी साधनभन्दा पछाडि आउने सवारी साधनलाई के असर गर्ने भन्नेतिर हामी ध्यान दिँदैनौँ क्या। के हुन्छ त? हामीलाई त के मात्रै छ भने ढाला खुला भयो, ट्राफिक प्रहरीले चिट काट्यो भन्ने मात्रै छ। तर मैले सवारी साधनमा त्यो खतराजन्य वस्तुहरू ढुवानी गर्दै गर्दा मेरो सवारी साधनभन्दा पछाडि आउने सवारीलाई कस्तो असर गर्छ त भन्ने कुरा त हामी ध्यान दिँदैनौँ। हामी आफूलाई मात्रै सोध्छौँ क्या, अरूतिर ध्यानै दिँदैन। त्यो पनि सोध्नु पऱ्यो नि, मेरो कारणले अन्य सवारी साधन दुर्घटना पर्न सक्छ है भन्नेतिर पनि हामी सचेत हुनु जरुरी छैन र। जस्तै उदाहरण दिउँ, कोही रड बोकेर आउनु भएको छ कुनै गाडीले, छड होइन, घर बनाउने छड बोकेर आउनु भएको छ, त्यसलाई काटेर लैजानु त मिलेन हो। तर त्यो ढालाभन्दा बाहिर ढुवानी राखेर ढुवानी गर्दै गर्दा पछाडिबाट आउने सवारी साधनलाई चाहिँ असर गर्छ कि गर्दैन? पक्कै पनि गर्छ। त्यसमा ठोकिएर अथवा त्यो कहिलेकाहीँ रडले के छेडेर वारपार भएको पनि देखाएको छौँ कि हामी। त्योतिर हामीले ध्यान दिने कि नदिने? मैले कति साइजको सामान ढुवानी गर्दैछु, त्यो साइजको ढुवानी मेरो सवारी साधनमा अट्छ कि अट्दैन, पहिला त्यो निर्केल गर्नु पर्यो हो। कहिलेकाहीँ धेरै लामो सामानहरू पनि हुन्छ, त्यसलाई चाहिँ खतराजन्य सवारी के अरे वस्तु मालवस्तुहरू ढुवानी गर्दाखेरि पछाडिबाट आउने सवारी साधनलाई जानकारी गराउनको लागि रातो कलरको झन्डा हाल्ने भन्छ है, दायाँ र बायाँ। सवारीको साइज 1 मिटरको भन्छ होला सायद होइन, त्यो परैबाट प्रष्ट रूपमा पछाडिबाट आइरहेको सवारी साधनले पहिचान गर्नको लागि यो सवारी साधनले चाहिँ खतराजन्य वस्तुहरू ढुवानी गरिरहेछ है भनेर त्यो पछाडिबाट आउने सवारी साधनलाई पहिचानको लागि चाहिँ सवारीको दायाँ र बायाँ चाहिँ रातो कलरको झन्डा राख्नुपर्ने भन्ने हुन्छ। हामी केही पनि गर्दैनौँ क्या, च्याप्टर राख्छौँ, लोड गर्छौँ, हिँडिहाल्छौँ है। त्यो पनि पालना त गर्नु पऱ्यो नि त हामीले, ताकि अन्य सडक प्रयोगकर्ता सवारी चालक त्यो सुरक्षित। पहिला त सेफ्टी फर्स्ट होइन र, हामी सेफ्टी फर्स्टलाई चाहिँ पहिलो प्राथमिकता चाहिँ दिनु पर्यो। हजुरले के गर्नु पर्यो भने खतराजन्य वस्तुहरू ढुवानी गर्दै हुनुहुन्छ भने परैबाट देखिने तरिकाले रातो कलरको झन्डा चाहिँ सवारीको दायाँ र पछाडि है, अगाडि होइन फेरि पछाडि, सवारीको पछाडिको भागमा
दुई छेउमा।
चाहिँ एउटा चाहिँ हजुरहरूले चाहिँ राखिदिनु पर्यो। अर्को के छ भने अब यो नम्बर प्लेट को कुरा आउँछ, नम्बर प्लेटको कुन साइजको हुने के हुने हामी देख्छौँ कि कोही सवारी साधनहरू पुरै त्यो प्राय यो स्पोर्टी टाइपको बाइकहरू जस्तै क्रस फायरहरू काम आयो भनेर सबै कुरा उसले ग्राहकले भने बमोजिम पनि गर्नु पर्यो। कानुन के छ त, कानुनमा कति साइजको हुने भनेको छ, त्यो अनुसार त हामीले गर्नु पऱ्यो नि।